यो सत्य रहेछ भने त त्यो जागिरवाला जो छन् तिनीहरूका जागिर चाट। यो सत्य भयो, प्रमाणित भयो भने जो जागिरबाट गएको छ त्यो जागिरबाट गइसकेपछि त्यसको पेन्सन सेन्सन सबै चट भएर सजाए। यो सत्य भयो भने जो वकिलहरू मुछिएका छन् ती वकिलको लाइसेन्स चाट। यो चाहिँ नि सत्य भयो भने त्यहाँ मुछिएका अरू मान्छे छन् नि, पत्रकार, तपाईँकै पत्रकार, बडे बडे पत्रकार, ती पत्रकारहरूलाई फौजदारी मुद्दा पनि लाग्छ, अन्य मुद्दा नि लाग्छ, उता जागिरी होइन। तर पत्रिका बन्द हुँदैन, तर उसको सञ्चार माध्यम जफ्त हुँदैन। हेर्नुहोस् त कत्रो ग्यारेन्टी गरे, मेसिन चलाइरहन्छ, अर्कोले चलाउँछ, त्यो गयो त्यो चाहिँ जेल जान्छ। ल, असत्य भयो भने, के अरे सत्य भयो भने, असत्य भयो भने छाप्ने मान्छे जो हो त्यसले अलिक दुःख पाउँछ। ऐन बनाएको छ, बेसरी अर्कालाई गाली गर्ने, अब पत्रिका छँदैछ, मेरो जफ्त हुँदैन, जफ्त हुँदैन, मलाई कुनै अर्थ चाहिँ के अरे प्रतिबन्ध लाउन मिल्दैन भनेर जे मन लाग्यो उही लेख्न पाइन्छ। र प्रश्न छैन, यो संविधानले भनेको कुरा। अब के यो तपाईँहरूले आन्दोलन गर्दाखेरि के भन्नु पर्यो? संविधानै मान्दिनँ भन्नु पर्यो। अब अर्को पनि भने यहाँ कानुन बमोजिम बाहेक सञ्चार साधनलाई अवरुद्ध गरिने छैन भने के बाहेक? कानुन बमोजिम बाहेक। कानुन बनाएर त अवरुद्ध गर्न पाइँदैन त। फेरि यही 19मा भने अघि चाहिँ नि साथीले व्यक्त गर्नुभएको 19 हो, संविधान गर्छ त्यही लेख्नु। त्यो लेखे बापत मुद्दा लगायो भने म तपाईँहरूको विरुद्धमा जुनसुकै चाहिँ नि आन्दोलन गर्न तयार छु। तपाईँ लेख्नुहोस् यो संविधानको यो कुरा गलत छ भन्नु। बोले बापत मुद्दा लाग्दैन भन्ने कुरा ग्यारेन्टी छ, तर तपाईँको बोलीले अर्कोको ज्यान गयो भने के हुन्छ नि? तपाईँको बोलीले अर्काको सम्पत्ति गयो भने के हुन्छ नि? तपाईँको बोलीले अर्काको चाहिँ इज्जत प्रतिष्ठा गयो भने के हुन्छ नि? त्यति कुरा चाहिँ ख्याल गर्नुहोस् भन्ने कुरा नै हो। त्यसो भएको हुनाले मेरो कुरा जम्मै चाहिँ के अरे अघि साथीहरूले त अघि मैले भने सजिलो छ भन्न, यति कुरा भन्ने वकिल पनि पाउन गाह्रो गइसक्यो त। वकिलहरू बहस गर्नु दिनदिनै मुद्दा छ त उनीहरूको। जिउँदै भट्टीमा मान्छे पोलेको मुद्दा वरिष्ठ वकिल हुँ भन्नेले जिल्ला अदालतसम्म गएर लाइनका लाइन बहस गरे त कसको? जिउँदो मान्छेलाई भट्टीमा पोल्ने, तिनीहरू पनि बहस गरे त। मैले त गरिनँ त, मलाई नै आयो त्यो त भन्दा। यो देशको नागरिकलाई विदेशी बनाएर त्यो विदेशीलाई पैसा लिएर, बनेको विदेशीलाई पैसा लिएर अमेरिकामा बेच्ने पनि मुद्दा आयो, त्यो पनि त गरे त बहस। वकिलले त अनि त्यहाँ के गर्छन्, हामीले यो वकिलले गर्न पाइने अधिकार हो, हाम्रो यो संवैधानिक हक हो भन्छन् उनीहरू। आफ्नो आफ्नो कुरा त भन्न पाइयो नि, तर मैले के गरेँ त्यो कुरा गर्न मानिनँ, हेरिनँ मैले। अब तपाईँलाई लास्टमा म भन्दैछु, त्यसो भएको हुनाले हामीले संविधान बनाउँदा अर्को कुरा गऱ्यौँ। विपुलजीको र मेरो एउटा विषयमा कुरा मिलेन, मानौँ कुरा मिलेन। पत्रकार महासङ्घको अध्यक्षको र रामनारायण बेडारी वरिष्ठ अधिवक्ताको कुरो एउटा विषयमा मिलेन। उहाँ एक थोक भन्नुहुन्छ, म अर्को भन्छु। अनि तपाईँहरू दुई पक्षमा विभाजित हुनुभयो। कोहीले विपुलजीलाई भने ठिक भन्नुभयो, कोही मैले भने ठिक भन्नुभयो। अन्तिम कसले भन्ने त, अन्तिम कसले भन्ने भनेर संविधान बनाउँदा अन्तिम चाहिँ सर्वोच्च अदालतले भन्ने भनेर नेकपा माओवादी, नेकपा एमाले, काङ्ग्रेस नेपाली काङ्ग्रेस तपाईँले सही धस्काए। किन धस्काए त त्यो? सबभन्दा अन्तिममा कसले व्याख्या गर्ने भन्यो? सर्वोच्च अदालतले। अनि अर्को पनि लेख्यो त्यहाँ हेर्नुहोस्, सर्वोच्च अदालतले भनेको कुरा सबैले मान्नु पर्ने छ अरे। ल के लेखाएको छ त्यो? नेपालमा मात्रै छ त्यो, इन्डियामा पनि छ, अमेरिकामा पनि छ। बेलायतमा चाहिँ संविधान नभए पनि त्यहाँ सुप्रिमेसी अफ पार्लियामेन्ट भएको हुनाले पार्लियामेन्टले ऐन बनाएछ। त्यस कारणले हामीले यस्तो बनाइसकेपछि अब म कहाँ भन्छु भने त्यो पत्रकार साथीलाई फौजदारी मुद्दा लगाउनु हुँदैन जसले प्रकाशन गर्यो, थप अन्य फौजदारी मुद्दा लाग्दैन। उहाँले चाहिँ नि त्यो कुरा पुष्टि गर्न सक्नु भएन भने उहाँलाई अपहेलनाको मुद्दा किन लाग्ने भने त्यो अदालतसँग जोडिएको छ। अब अदालतको कुरै बोल्नु हुँदैन त भन्नु होला। चोलेन्द्र शमशेरलाई हामीले के के भन्यो तपाईँले सुन्नु भएको नि, भन्नु नभन्नु सुन्नै नसक्ने जम्मै कुरा भन्यौ नि, भन्नु हुने रहेछ। अदालतको कुरा गर्नु हुने रहेछ नि, अदालतले नि मन परेको कुरा चाहिँ हो हो भन्दो रहेछ नि त अदालतले नि। अनि अदालतमा प्रधान न्यायाधीशले जुन दिन शपथ ग्रहण गरेर आफ्नो कार्यभार चाहिँ नि सुरु गर्नुहुन्छ नि, त्यो दिन तपाईँहरूले भाषण पल्टाएर हेर्नुहोस् त। म पत्रकार साथीहरूलाई भन्छु, तपाईँहरूले रेकर्ड हेर्नुहोस् त, तपाईँहरूले रेकर्ड हेर्नुहोस् त। म प्राध्यापकजीलाई भन्छु, हाम्रो प्राध्यापकज्यूलाई भन्छु, प्रधान न्यायाधीश जतिवटा भए नेपालमा ती सबै प्रधान न्यायाधीशले बहाली हुने दिन गरेको भाषण तपाईँले खोज्नुहोस्। तपाईँले त सक्नुहुन्न, म पो सक्दिनँ त, तपाईँ त प्राध्यापक। तपाईँलाई त ए पत्रकारले जे लेखे नि हुन्छ, कसैले औँला उठाउनु पाइँदैन भन्यो भने खुसी लाग्ला। त्यस्तो हुन्छ कि हुँदैन? एउटाको अधिकार प्रयोग गर्दा, आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकार हनन नहुने गरी गर्नुपर्छ। यो संसारको सर्वमान्य सिद्धान्त हो। मैले मेरो अधिकार प्रयोग गर्दा तपाईँको त्यहाँ भइरहेको क्यामेराको अधिकारलाई मैले बन्देज लगाउन मिल्दैन। यति कुरा मैले भनेर अब सबैले पत्रकारलाई पेल्छन् बा, झस्याइदिन्छन् भनेर अध्यक्षज्यूले भन्नुभयो। अब मलाई के लाग्यो भन्नु भने सबैलाई पत्रकारले पनि त्यसै गरी घोचिदिन्छन् नि, सबैलाई घोच्या भएर सबैले पनि उनी पत्रकारलाई केही कुरा भने झस्काए या तर्साए या दमन गर्न खोजे। पत्रकारले नभने कुनै मान्छे, कुनै समूह, कुनै जात, कुनै चाहिँ नि सङ्गठन, कुनै चाहिँ नि निकाय छ? छैन नि। जम्मैलाई भन्नुहुन्छ। त्यसको लागि मेरो तपाईँहरूलाई सराहना छ, प्रशंसा छ। भन्नुहोस्, भन्न बाँकी नराख्नुहोस्। तर त्यसमा अलिकति सामान्य कुरा के छ त भन्दा, तपाईँले प्रसारण गरेको वा घोचेको वा देखाएको वा के अरे प्रकाशित गरेको समाचार सकेसम्म, कहिलेकाहीँ हुनसक्छ, सकेसम्म फर्ड नहोस्, झुट्ठा नहोस्। यो कुरा त तपाईँहरूले यादै गर्नुपर्छ। तपाईँहरूले आचार संहितै बनाउनु भएको छ। तपाईँले बोलेको वा लेखेको कुराले मुलुकमा ठुलो नोक्सान हुन्छ। हेर्नुहोस् त, त्यो एउटा के हिरोलाई चाहिँ नि फ्यास एउटा पत्रिकाले के भनिदिएको थियो, एउटा केटीले ड्याममा चाहिँ नि आत्महत्या गरेको थियो, अनि देशभरि आगजनी भएर डाङ्डा र डुलो के के भयो, तपाईँले छ्वास्स बोलिदिए भएर। त्यसकारण यस्तो संवेदनशील तपाईँहरूको पेसा छ। त्यसो भएको हुनाले त्यतापट्टि पनि मैले ध्यान आकर्षण गराएँ। अब एउटै प्रश्न सोधेँ मैले, अडियो सत्य हो भने त तपाईँहरूलाई फुलमाला ल्याएर लगाएर यस्तो चाहिँ नि बाजा बजाएर रथ हालेर हिँड्ने होला। तर अडियो असत्य रहेछ, झुट्ठा रहेछ, भ्रामक रहेछ भने के गर्ने नि, के गर्ने नि? अर्का त इज्जत गयो त, अर्का त बेइज्जत भयो त। यतापट्टि विचार गर्नु पर्यो। अब दोस्रो कुरो मैले भने के छ भनेदेखि चाहिँ नि अदालतले सजाय गर्छ कि गर्दैन, नगर्न सक्छ। अब जाउँ न अदालतमा जाउँ, बहस गरौँ, सम्बन्धित पत्रकार जाउँ, अदालतमा जानै पर्यो। यहाँ जति वक्ताहरू नेताहरू हुनुहुन्छ, अदालतमा जाने कुरा, अदालतले गरेको आदेश अवज्ञा गर्छु भन्ने कुरा गर्नु प्राय प्राय भएन। त्यस कारणले अब सक्नुहुन्छ त, सक्नुहुन्छ भने गर्नु। त्यसो भएको हुनाले मेरो कुरा के छ त भन्दा, यस्तो कार्यक्रम जुन छ, सजाय कति गर्ने, कसले गर्ने, किन गर्ने, कसलाई गर्ने, यो बारेमा व्यापक बहस हुन्छ। पत्रकार साथीहरू, पत्रकारका नेताहरू सबैले यसमा बहस गर्नुहुन्छ। अब एउटा कुरा तपाईँहरूले पनि जानिराख्नु भएको छ, सर्वोच्च अदालत मुलुककै सर्वोच्च अदालत होइन। याद गर्नुपर्ने कुरा, सर्वोच्च अदालत यो देशको सबैभन्दा सर्वोच्च होइन।
अदालतको सर्वोच्च हो, अदालतहरूको सर्वोच्च हो, ऊ जम्मै जनताको सर्वोच्च होइन, सबै निकायको सर्वोच्च पनि होइन। हामीले संविधान बनाउँदा के गरेका छौँ? सुप्रिमेसी अफ कन्स्टिट्युसन, संवैधानिक सर्वोच्चता, संविधान नै सबभन्दा ठुलो। संविधान अन्तर्गत न्यायपालिका, संविधान अन्तर्गत कार्यपालिका, संविधान अन्तर्गत व्यवस्थापिका र बाँकी सबै अङ्ग। भनेपछि सबभन्दा ठुलो त संविधान रहेछ त। संविधानले के भन्छ भनेर अब व्यापक यस विषयमा छलफल हुन्छ अदालतमा। त्यो छलफलबाट के आउँछ त भन्दा अब एउटा कुरा समस्या छ, हेर्नुहोस्, यो चाहिँ मैले पढेँ, मैले भर्खरै चाहिँ नि यहाँ मोबाइलबाट पढेको थिएँ, त्यो मोबाइलबाट संविधान पढेको थिएँ क्या यहीँ बसी बसी। अब त्यहाँ के लेखिदिन्छ भन्नु होला भनेदेखि मोबाइलबाट संविधान पढ्दाखेरि के लेखेको छ भनेर हेर्नु पर्यो। त्यसमा के छ भने यो तपाईँले भन्नुभएको छ के अरे धारा 19 अघि भन्नुभएको छ वक्ताहरूले, त धारा 19 सम्मै पढेर पत्रकारले व्याख्या गर्नुपर्छ पर्दैन? आफूलाई मनलाई आफूलाई मिल्ने जति जति ट्याक्क मात्रै पढ्न पाइन्छ र? धारा 19 मा लेखेको कुरा के छ भनेर हामीले हेरौँ त। धारा 19 यो तपाईँहरूले जान्नै पर्ने कुरा, तपाईँहरूले पढिसकेका छ। कुनै पनि कारणबाट कसैलाई पनि कहिल्यै पनि प्रेस जगतको बन्द गर्ने, प्रेस जगत बन्द गर्ने वा कुनै प्रेस वा कुनै पत्रिका वा कुनै रेडियो वा कुनै टेलिभिजन आजको मितिबाट बन्द हुन्छ भनेर भन्न पाइने छैन भनेर लेखेको छ। त्यो ग्यारेन्टी गरेको छ। कुनै पनि प्रेस त्यो जफ्त हुँदैन भनेको छ। तर त्यसैको मुनतिर अर्को पनि लेखेको छ। त पढ्नु पर्यो त। अब के यो संविधान मान्दिनँ भन्नु पर्यो कि? अस्ति त मान्छु भनेर सुनेको छु मैले, तपाईँहरू सबैले संविधान मान्छु भनेर सुनेको छु। अब संविधानमा अर्को कुरो के छ, यसले के लेखिदियो त यसले यहाँ भन्दाखेरि तपाईँको सञ्चारको हक भनेर मजाले लेख्यो। लेखेर के भन्यो भने तर भन्यो। त्यसले के भनेको छ त भन्दा अदालतको अवहेलना, श्रमिकको अवहेलना, मान्छेको गाली बेइज्जती गर्नेलाई रोक लगाउने गरी ऐन बनाउन रोकिने छैन। अब अदालतको अवहेलनामा ऐन बनाएको छ, ऐन बनाएको छ। बेसरी अर्कालाई गाली गर्ने, अब पत्रिका छँदैछ, मेरो जफ त हुँदैन, जफ त हुँदैन, मलाई कुनै अर्थ चाहिँ के अरे प्रतिबन्ध लगाउन मिल्दैन भनेर जे मनलाई उयो लेख्न पाइन्छ र प्रश्न छैन। यो संविधानले भनेको। अब के यो तपाईँहरूले आन्दोलन गर्दाखेरि के भन्नु पर्यो? संविधानै मान्दिनँ भन्नु पर्यो। अब अर्को पनि भने यहाँ कानुन बमोजिम बाहेक सञ्चार साधनलाई अवरुद्ध गरिने छैन भने के बाहेक? कानुन बमोजिम बाहेक। कानुन बनाएर त अवरुद्ध गर्न पाइँदैन त फेरि। यही 19मा भने अघि चाहिँ नि साथीले व्यक्त गर्नुभएको 19 हो, संविधान गर्छ त्यही लेख्नु। त्यो लेखे बापत मुद्दा लगायो भने म तपाईँहरूको विरुद्धमा जुनसुकै चाहिँ नि आन्दोलन गर्न तयार छु। तपाईँ लेख्नुहोस् यो संविधानको यो कुरा गलत छ भन्नु। बोले बापत मुद्दा लाग्दैन भन्ने कुरा ग्यारेन्टी छ, तर तपाईँको बोलीले अर्कोको ज्यान गयो भने के हुन्छ नि? तपाईँको बोलीले अर्काको सम्पत्ति गयो भने के हुन्छ नि? तपाईँको बोलीले अर्काको चाहिँ इज्जत प्रतिष्ठा गयो भने के हुन्छ नि? त्यति कुरा चाहिँ ख्याल गर्नुहोस् भन्ने कुरा नै हो। त्यसो भएको हुनाले मेरो कुरा जम्मै चाहिँ के अरे अघि साथीहरूले त अघि मैले भने सजिलो छ भन्न, यति कुरा भन्ने वकिल पनि पाउन गाह्रो गइसक्यो त। वकिलहरू बहस गर्नु दिनदिनै मुद्दा छ त उनीहरूको। जिउँदै भट्टीमा मान्छे पोलेको मुद्दा वरिष्ठ वकिल हुँ भन्नेले जिल्ला अदालतसम्म गएर लाइनका लाइन बहस गरे त कसको? जिउँदो मान्छेलाई भट्टीमा पोल्ने, तिनीहरू पनि बहस गरे त।
मैले त गरिनँ त, मलाई नै आयो त्यो त भन्दा। यो देशको नागरिकलाई विदेशी बनाएर त्यो विदेशीलाई पैसा लिएर, बनेको विदेशीलाई पैसा लिएर अमेरिकामा बेच्ने पनि मुद्दा आयो, त्यो पनि त गरे त बहस। वकिलले त अनि त्यहाँ के गर्छन्, हामीले यो वकिलले गर्न पाइने अधिकार हो, हाम्रो यो संवैधानिक हक हो भन्छन् उनीहरू। आफ्नो आफ्नो कुरा त भन्न पाइयो नि, तर मैले के गरेँ, त्यो कुरा गर्न मानिनँ, हेरिनँ मैले। अब तपाईँलाई लास्टमा म भन्दैछु, त्यसो भएको हुनाले हामीले संविधान बनाउँदा अर्को कुरा गऱ्यौँ। विपुलजीको र मेरो एउटा विषयमा कुरा मिलेन, मानौँ कुरा मिलेन। पत्रकार महासङ्घको अध्यक्षको र रामनारायण बेडारी वरिष्ठ अधिवक्ताको कुरो एउटा विषयमा मिलेन। उहाँ एक थोक भन्नुहुन्छ, म अर्को भन्छु। अनि तपाईँहरू दुई पक्षमा विभाजित हुनुभयो। कोहीले विपुलजीलाई भने ठिक भन्नुभयो, कोही मैले भने ठिक भन्नुभयो। अन्तिम कसले भन्ने त, अन्तिम कसले भन्ने भनेर संविधान बनाउँदा अन्तिम चाहिँ सर्वोच्च अदालतले भन्ने भनेर नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस तपाईँले सही धस्काए। किन धस्काए त त्यो? सबभन्दा अन्तिममा कसले व्याख्या गर्ने भन्यो? सर्वोच्च अदालतले। अनि अर्को पनि लेख्यो त्यहाँ हेर्नुहोस्, सर्वोच्च अदालतले भनेको कुरा सबैले मान्नु पर्ने छ अरे। ल के लेखाएको छ त्यो? नेपालमा मात्रै छ त्यो, इन्डियामा पनि छ, अमेरिकामा पनि छ। बेलायतमा चाहिँ संविधान नभए पनि त्यहाँ सुप्रिमेसी अफ पार्लियामेन्ट भएको हुनाले पार्लियामेन्टले ऐन बनाएछ। त्यस कारणले हामीले यस्तो बनाइसकेपछि अब म कहाँ भन्छु भने त्यो पत्रकार साथीलाई फौजदारी मुद्दा लगाउनु हुँदैन, जसले प्रकाशन गर्यो, थप अन्य फौजदारी मुद्दा लाग्दैन। उहाँले चाहिँ नि त्यो कुरा पुष्टि गर्न सक्नु भएन भने उहाँलाई अपहेलनाको मुद्दा किन लाग्ने भने त्यो अदालतसँग जोडिएको छ। अब अदालतको कुरै बोल्नु हुँदैन त भन्नु होला। चोलेन्द्र शमशेरलाई हामीले के के भन्यो तपाईँले सुन्नुभएको नि, भन्नु नभन्नु सुन्नै नसक्ने जम्मै कुरा भन्यौ नि, भन्नु हुने रहेछ। अदालतको कुरा गर्नु हुने रहेछ नि, अदालतले नि मन परेको कुरा चाहिँ हो हो भन्दो रहेछ नि त अदालतले नि। अनि अदालतमा प्रधान न्यायाधीशले जुन दिन शपथ ग्रहण गरेर आफ्नो कार्य चाहिँ नि कार्यभार चाहिँ नि सुरु गर्नुहुन्छ नि, त्यो दिन तपाईँहरूले भाषण पल्टाएर हेर्नुहोस् त। म पत्रकार साथीहरूलाई भन्छु, तपाईँहरूले रेकर्ड हेर्नुहोस् त, तपाईँहरूले रेकर्ड हेर्नुहोस् त। म प्राध्यापकजीलाई भन्छु, हाम्रो प्राध्यापकज्यूलाई भन्छु, प्रधान न्यायाधीश जतिवटा भए नेपालमा ती सबै प्रधान न्यायाधीशले बहाली हुने दिन गरेको भाषण तपाईँले खोज्नुहोस्। तपाईँले त सक्नुहुन्न, म पो सक्दिनँ त, तपाईँ त प्राध्यापक, तपाईँसँग त अभिलेख हुन्छ होइन। त्यो भाषणमा के भन्छन् प्रधान न्यायाधीशले? आजबाट यो अदालतमा भएको भ्रष्टाचार, बेथिति, अनियमितता, अन्याय जम्मै म अब निर्मूल गर्छु भन्छ। भनेपछि अदालतमा भ्रष्टाचार रहेछ नि, भनेपछि अदालतमा बेथिति रहेछ नि। नभए त भन्दै एउटा प्रधान न्यायाधीशले होइन, जम्मैले भए जति जम्मै प्रधान न्यायाधीशले त्यसो भनेको छ। त्यस कारणले अदालतमा बेठिक छ, तर त्यो बेठिकलाई निर्मूल गर्ने युक्ति हामीले बनाउनु पर्यो। त्यस कारणले अहिले अब यो श्रव्य दृश्य के छ नि तपाईँहरूको अहिले यो विवाद आएको, अब पल्लो कोठा कसैले एउटा श्रव्य दृश्य बनाएर त्यसले प्रसार गरिदियो भने के हुन्छ त? त्यो मान्छे उपयुक्त हो कि होइन? ती मान्छेको आवाज हुन् कि होइनन्? ती मान्छे हुन् कि होइनन्? यी सम्पूर्ण कुराको छानबिन हुन्छ। हो, त्यही मेरो विचारमा है, त्यही श्रव्य आवाज हो कि होइन, मान्छे ती हुन् कि होइनन्, ती तोकिएका मान्छे त्यो काममा, त्यो कोठामा, त्यो दिन, त्यो ठाउँमा थिए कि थिएनन्, यो बारे कसले छानबिन गर्छ त? अरूले त सक्दैन, पुलिसले सक्छ, उसँग स्रोत छ, उसँग साधन छ, त्यो के रहेछ पत्ता लगाऊ। सत्य रहेछ भने पत्रकार सम्मानित, असत्य रहेछ भने सम्बन्धित पत्रकारलाई कानुन बमोजिमको, कानुन बाहेक होइन, सजाय।
यो हुन्छ नि। मैले चाहिँ जे गरे पनि सजाय हुँदैन भन्न पाइन्छ र? त्यसमा त सबैभन्दा राजा त पत्रकार हो नि हो त, जे गरे नि हुने भयो उसले चाहिँ उसको बारे उजुर नि नलाने, बहादुर पनि नलाने, केही पनि नलाने, त्यस्तो बनाउनु हुन्छ र? हुँदैन। त्यस भएर स्रोत खुलाउनु पर्दैन। तर अदालतमा मुद्दा पर्यो भने झुट्ठा हो भन्ने कुरा पुष्टि हो भने उहाँ आफै स्रोत खुलाउनुहुन्छ।